हेलो एभ्रिवान, छ्याजलो नमस्कार, welcome, welcome back to my YouTube channel. This is Titil Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी आफ्नै समाजघर क्राबा आजी सिङ्दी तमु समाज, आज चाहिँ हाम्रो साउन 15 पारेर खिर खाने दिन रहेको छ, जुन आफ्नै समाजघर माटेपानीमा श्री क्राबा आजी सिङ्दी तमु समाजमा। अनि यहाँनिर चाहिँ सम्पूर्ण समाजका बुद्धिजीवी बाबाहरू, दाईहरू मिलेर खाइन्छ होइन। यो साउन महिनाको 15 गते चाहिँ खिर खाने दिन हुन्छ। त्यो बेलामा चाहिँ बाबाहरू, दाईहरू मात्रै हुनुहुन्छ होइन, ठुल्ठुला बुद्धिजीवीहरू भएर। अनि आमाहरू चाहिँ हुँदैन यो खिर खाने दिनमा चाहिँ। आमाहरू चाहिँ पछि नारी दिवस मनाउनुहुन्छ, बाबाहरूले चाहिँ अहिले खिर खाने दिन मनाउनुहुन्छ। त्यसैले म यहाँ आइसकेको छु। सबैजना वहाँभित्र खिर बनाउँदै खाँदै हुनुहुन्छ। म अलिकति ढिला भएँ। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। अनि तपाईँहरूतिर चाहिँ खिर बनाएर खानुहुन्छ कि हुँदैन है, प्लिज कमेन्ट गर्नुहोला, भन्नुहोला। हामी चाहिँ साउन 15मा चाहिँ हरेक वर्ष चाहिँ यसरी खिर बनाएर खाने गर्छौँ समाजघरमा। अनि गाउँमा पनि मनाउनुहुन्छ सम्पूर्ण गाउँवासीहरू, बुद्धिजीवीहरूले। यस्तै यस्तै हुनेछ आजको भ्लग है, राम्रो नराम्रो अब जे जस्तै भए पनि म हल्का, मैले पनि डिटेल्ली म त बुझेको थाहा चाहिँ छैन। अलिअलि बाबाहरू, ठुला बुद्धिजीवीहरूबाट चाहिँ हल्का अलिअलि सिक्नेछु है। त्यही हो साथीहरू, त्यस्तै त्यस्तै हुनेछ। अब let's see, भित्र जाउँ है त, हामी इन्जोय गरौँ। अनि सम्पूर्णलाई साउने 15 खिर खाने दिन धेरै धेरै शुभकामना। आफूनकै ठाउँमा परिवारसँग मजाले खिर बनाएर खानुहोला। आज हामी समाजघरमा खानेछौँ बाबाहरूसँग। Let's go. बाबा टोलीहरू चाहिँ यता हुनुहुन्छ। आज बुढा साउन मनाउँदै खिर बनाएर खाँदै हुनुहुन्छ सबैजना। ल, साउनको खिर, साउन 15को खिर हाम्रो समाजघरमा बनाउनु भएको। ल, बुढा साउनको यहाँ।
आज हाम्रो बुढा साउन जुन चाहिँ यो कार्यक्रम थियो, यो अनौपचारिक कार्यक्रम हो। फेरि पनि हामीले हाम्रो अग्रज व्यक्तित्व र बुद्धिजीवी व्यक्तित्वहरूसँग चाहिँ बुढो साउन र बुढो साउनको बारे हामीलाई केही कुराहरू सिक्नु, केही कुराहरू सुन्नुपर्ने थियो। त्यस कारण यो आज कार्यक्रम लम्बाइ भयो। र यहाँ सम्पूर्ण अग्रज र बुद्धिजीवी व्यक्तित्वहरू र सदस्यवर्गहरू, बुढो साउनको म एकदमै विशेष तपाईँहरूलाई स्वस्थ दीर्घायुको शुभकामना दिन चाहन्छु। र योभन्दा पनि अब अगाडि हाम्रो अध्यक्षज्यूले आजको चाहिँ अनौपचारिक कार्यक्रम बुढो साउनको सन्दर्भबारे सम्पूर्णलाई शुभकामना दिँदै कार्यक्रम चाहिँ एक विसर्जन गरिदिन अनुमति गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई धन्यवाद। जय सिङ्दी।
दह्रो मनाउँदैछ आज हाम्रो सम्पूर्ण क्राबा आजी सिङ्दी तमु समाजका बाबा, दाजुभाइ सम्पूर्ण, मेन चाहिँ बाबाहरू हो। सबैजना यहाँ खिर खाँदै हुनुहुन्छ साउन 15का दिन।
तर चाहिँ अब बुढो साउनको महत्त्व र उद्देश्यको बारे चाहिँ हामी आज हाम्रो अग्रजहरू यहाँ हुनुहुन्छ, त्यसरी चाहिँ हामी उहाँहरूसँग चाहिँ के कुराहरू सुनौँ भन्ने हाम्रो प्रवृत्ति छ। त्यसरी चाहिँ हामी सानो कार्यक्रम गर्न चाहन्छौँ अगाडि। तपाईँ सम्पूर्णलाई नमस्कार। आज बुढो साउनको शुभ उपलक्ष्यमा यस क्राबा आजी सिङ्दी तमु समाजले बुढो साउन मनाउने चाहिँ कार्यक्रम राखेको छ। तपाईँ सम्पूर्णको स्वस्थ, दीर्घायु र लामो आयुको शुभकामना गर्न चाहन्छु सर्वप्रथम त। र यसरी नै हामीले विगत वर्षदेखि सिङ्दीमा जुन परम्परा हामीले चलाउँदै ल्याएका छौँ, त्यही परम्परा हामी पोखरामा बसे तापनि क्राबा समाजले त्यही परम्परालाई हामी सधैँ पछ्याउँदै गइरहेका छौँ। सायद हुनसक्छ कुनै ठाउँमा क्राबा समाजले चाहिँ पछ्याउने क्रममा कुनै रीतिरिवाजहरूलाई छुट्यायो होला, टुट्यायो होला। त्यो चाहिँ आज यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णले यो यो काम यसरी गर्ने, यो यो काम यसरी गर्नुपर्छ है। सायद यी कुराहरू चाहिँ तपाईँहरूले स्पष्ट पार्नुहुनेछ भन्ने हामीले ठुलो अपेक्षा लिएका छौँ। यसरी नै तपाईँ सम्पूर्ण अग्रजलाई म यो स्वास्थ्यको कामना गर्दै आजको यो बुढो साउनको शुभकामना र उद्देश्यको बारे आफ्नो छोटो भनाइ राखिदिनु हुन हाम्रो यस संस्थाका पूर्व कोषाध्यक्ष र वर्तमान सल्लाहकार क्याप्टेन मनबहादुर गुरुङज्यू बुढो साउन र बुढो साउनको शुभकामना र बुढो साउन मान्नुको उद्देश्यबारे दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
संस्थाको अध्यक्ष, उपाध्यक्ष, हामी बुढाहरूलाई राखेर भएको युवाहरूले त्यसो खाना बनाउने, पकाइदिने, खुवाइदिने, त्यस्तो हुनेमा युवा पार्टीलाई धन्यवाद दिन चाहन्छु।
ताली है।
त्यसो भनेको सुखमा ख्याहरू फेरि त्यहाँदेखि आएर ठेरे गाउँदेखि आएर केर्लेमा पनि बसेको थियो। त्यो गाउँदारले केर्लेमा पनि बस्यो।
आदरणीय चाहिँ हाम्रो इतिहाससहित सिङदीमा बसोबास गर्नुभएको चाहिँ धेरै ऐतिहासिक कुरो गर्नुभयो। र उहाँले भन्नुभयो यो बुढो साउन पनि 12 बजे मात्रै चाहिँ के भन्दा यो खिर खाएर चाहिँ मुख फुकाउने, उपवास बसेर चाहिँ यो चढाउने भन्ने कुराहरू उहाँले गर्नुभयो। र बुढो साउन चाहिँ हाम्रो रीतिरिवाज जुन श्रीपञ्चमी, माघ श्रीपञ्चमी र जुन साउन नागपञ्चमीको कुरा आयो, त्यसपछि मात्रै चाहिँ गाउँमा उहाँले कुरो गरे अनुसार तपाईँले पनि बुझ्नुभयो होला। अब साउन भदौ भएपछि हाम्रो गाउँसभा हुन्छ। त्यो गाउँसभाले चाहिँ पारित गर्छ कि हरेक गाउँमा चाहिँ अन्ना भाउ भयो, यो जुन चाहिँ हाम्रो पालेको चाहिँ हामीले कुखुरा भैँसी के के पालेछ, पालेको घरमा उत्पादन गरेको रक्सी जाँड के के छ, त्यसको चाहिँ भौताउ गर्ने। हाम्रो चाहिँ एउटा पहिला गाउँघरतिर भन्थ्यो, राजाको नीति गाउँको थिति भन्थ्यो, राजाको नीति भन्थ्यो, गाउँको थिति ठुलो हुन्थ्यो अरे। त्यस कारणले थितिले बाँधिएको ठाउँ भन्छ सिङदी। एकदमै राम्रो कुरो गर्नुभयो क्याप्टन साहबले। अब यसरी नै आफ्नो चाहिँ यो शुभकामना, बुढो साउनको शुभकामना सन्देश र बुढो साउन मान्नुको उद्देश्यबारे आफ्नो छोटो शब्द भनाइ राखिदिनु हुन म पूर्व सिङदी गाउँका गाउँ प्रमुख एवं संस्थाका सल्लाहकार आदरणीय अग्रज भिनाजु बिनप्रसाद गुरुङज्यूलाई मार्गदर्शन गर्न चाहन्छु।
क्रबाजी सिङदी तमु समाजका सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार छ। खास अहिले आज सानो 15 बारेको मतलब क्याप्टेन सरले भन्नुभयो।
उद्देश्यबारे आफ्नो छोटो भनाइ राखिदिनु हुन म संस्थाका निवर्तमान अध्यक्ष र वर्तमान सल्लाहकार आदरणीय भिनाजु रामसेवक गुरुङज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यो आज हामी सबै हाम्रो बाबाहरू, हाम्रो अग्रजहरू, यो संस्थाका अध्यक्ष र हाम्रो सम्पूर्ण यसै समाजका कार्य समितिहरू सबै उपस्थित भएको छ, बुद्धिजीवीहरू। हामीले यो हाम्रो बाबाजेलेहरूले गरिरहेको रीतिरिवाज र परम्परा हामी क्रबाजी तमु समाज भनेर जमे तापनि हामीले उहाँहरूको आशीर्वादले हामी यहाँसम्म आएको, हामी पक्का भगवान्सम्म उनीहरूले दिएको आशीर्वाद हामीले पुगेको नाताले यहाँसम्म पुगेको सबैलाई जानकारी। र सर्वप्रथम त हामी यहीँ पोखरा आए तापनि हामी सिङदी र सिङदीले गरे, बाबाजेले गरिरहेको रीतिरिवाज हामीले कहिले पनि पिछा राखेको छैन। तिनीहरूले गरिरहेको चिज र संस्कार हामी फलो गरिरहेको छौँ। र त्यसको लागि हामीले हाम्रो पितृपुर्खाले जहाँ रचेको थियो, हाम्रो क्याप्टेन साहब र उहाँहरूले भन्नुभयो, र उहाँ हामी कुन कुन ठाउँबाट आएर सिङदीमा स्थापित भयो र कुन सालमा भयो भन्ने कुरा चाहिँ हामीले त्यो पनि यति सालमा आएको भन्ने कुरा चाहिँ हामीले ग्यारेन्टी छैन। तर 2055 सालमा हाम्रो यो समाज क्रबाजी पितृपुर्खाको नामीकरणबाट हामीले यो संस्था स्थापना गऱ्यौँ। र स्थापना गरेको क्रममा हामीले जति पनि सिङदी गाउँले मानेर आएको रीतिरिवाजलाई हामी फलो गरेर मानिरहेको छ, गरिरहेको छ। कुनै पनि पेछा, उनीहरूले गरेको चलनाहरू, रीतिरिवाज हामीले कतै पनि छोडेको छैन। र त्यस कारणले हामी यहाँ बसेको बाबु नानीहरूले पनि भोलि हामी सधैँ यो ठाउँमा उभिएर बस्दैन, एक दिन त हामीले ढलेर जाने हो। तर हाम्रो अग्रजहरूले भनिरहेको र हाम्रो यहाँको बुद्धिजीवीहरूले भनिरहेको कुराहरू र यो हाम्रो परम्परालाई चाहिँ उनीहरूले अपनाओस् भनेर हामीले यो परम्परा छोडेको छैन। त्यस कारणले आज हामी बुढो सानो मानेको छ।
उहाँले अत्यन्तै सान्दर्भिक कुरो गर्नुभयो।
मिठो जसरी पनि अब गाह्रो डाइरेक्ट गइदिनु होला सबै बुढोपाकी ठिटाहरू, हाम्रो सदस्यहरू। र आज यो चाहिँ हामीले चाहिँ अब अस्ति नैदेखि सल्लाह गरिराखेको, अब 15 पनि 18 मनाउने, फेरि के मनाउने हो, 15 गरेपछि 15 मनाउँ भनेर 15 मनाएको हो। र सबै खानापिना जस्तै भए पनि सबभन्दा खुसी हुनु र हाम्रो बुढाहरूलाई धेरै धेरै सबैको आयु लामो होस् र खुसी अनि सबै खुसी हुनु, खुसी भएर बस्नुपर्छ जस्तै भए पनि। त्यो राम्रो कोही हुन्छ, यस्तो छ, कोही यस्तो छ, त्यो कहिले टेन्सन लिनु होइन। आफ्नो खाने, आफ्नो बस्ने, एकदम सबभन्दा खुसी भएर बस्नुपर्छ सबै, जस्तै भए पनि। खुसी भएर सबभन्दा ठुलो सम्पत्ति त्यो हो, खुसीले बस्नुपर्छ। र अरू यति भन्दै आजको यो साउन 15 को लागि सबैलाई बधाई पनि दिन चाहन्छु। पूर्व सब अग्रजहरू र सदस्यहरूलाई पनि सधैँ नै हाँसी खुसी भएर बस्नु र आफ्नो आफ्नो कामहरू कार्यहरू सफलता होस् भन्दै आजको यो साउन 15 को चाहिँ यो हाम्रो खानापिनाको मिटिङहरूको चाहिँ समापन भन्ने बाबु घोषणा गर्दै म पनि बिदा हुन्छु। हवस्, धन्यवाद।
पामुमै कान्छी सबै गर्नु, पामु झिर्जी, पामु ल्याउनुपर्छ।
हाम्रो बाबुले ल्याइदिन्छ है। बाबुले ल्याइदिन्छ, सबैले खानुपर्छ है।
पहिला जस्तै गोत्रको कुरो गर्नुहुन्थ्यो, अहिले म्हेजोको कुरा आयो। गोत्र त मान्छेले त जहाँबाट आएको भनेको किनभने भगवान् त मधेसबाट आएको मान्छे म सिङ्दीको भनेपछि सिङ्दीको कसो छ र भनेर थाहा छैन, तर सिङ्दीको भनिदिन्छ उसले। भने सिङ्दीको कुन जात हो भन्ने कुरो त सोध्नु पऱ्यो नि त। त्यो भएपछि अहिले म्हेजो किन भन्छ भन्दाखेरि म्हेजोको चाहिँ अर्थ कसरी आएको छ भन्दाखेरि तपाईँको जुन हामी उद्गम स्थलबाट, जुन हाम्रो आदिम स्थल खोलासौतारबाट हामी विभाजित भयौँ, त्यसपछि कहाँ कहाँ बसेर आएको मान्छेहरू कहाँ छन् र कहाँ कहाँ चाहिँ माइग्रेन्ट भएको मान्छेहरू कहाँ छन्। जस्तै क्राबा आछीको नाम आयो, कुमा अब के अरे अहिले जस्तै हाम्रो क्याप्टन सरले भन्नुभयो त सुकुमे, हेर्नुहोस् त, हामीले थाहै थिएन यो के अरे ठेङदुकको सुकुमे भेराडीमुख हामीलाई थाहा पनि थिएन। यी कुराहरू वास्तविकमा हामीले एकदम बुझ्नुपर्ने र बुझ्नु मात्रै होइन, गहिरिएर सोध्नुपर्ने कुरा छ। त्यस कारणले अहिले म्हेजोको चाहिँ के भन्दाखेरि त्यहाँबाट आएको व्यक्तिहरू सिङ्दीमा छ भन्ने कुरो हो क्या, त्यसले खोजेको कारण। भनेपछि सिङ्दीको मान्छेहरू चाहिँ कतैबाट मिसोड होइन कि त्यो प्योर हो, यसरी बुझ्नु पऱ्यो हामीले। बाँकी त अब तपाईँ सबैले आफैले बुझ्ने कुरो हो यो। अब फेरि म यसरी नै यो साउन सङ्क्रान्ति, बुढो साउनको महत्त्व र उद्देश्य र अनि बुढो साउनको शुभकामना मन्तव्य छोटो आफ्नो भनाइ राखिदिनु हुन म सत्यका वयोवृद्ध बुवा हवलदार कीर्तिमान गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। कार्यक्रम चलाउँदै आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, यस समाजका भद्रभद्री दाजुभाइ, मामामामी सबैलाई मेरो आज यो साउने सङ्क्रान्तिको मानेको उपलक्ष्यमा म तपाईँहरूलाई चाहिँ नमस्कार छ। र मैले यति साह्रै भन्ने कुरो त जानेको त छैन, तर मेरो मनमा लागेको कुराहरू म तपाईँहरूलाई भन्छु। र यो हाम्रो जोगी समाजमा या गुरुङमा चाहिँ यस्तै हो भन्ने चाहिँ कुरा चाहिँ अलि हाम्रो चाहिँ लिपि छैन भन्ने कुरा म सोच्छु क्या मैले। किनभने यो गुरुङ चाहिँ हिजो गुरुङ जाति त जम्मै माथिबाट आएको हो। कहाँ पैदा भयो भन्ने कुरो त हाम्रो चाहिँ छ्यामाको डोरोमा, म्हेजोमा, सबैकोमा छ होला त्यो। तर त्यो प्रणाली पनि हामीले आफूसँग चाहिँ यसो सोचेँ। नमाने तापनि हामी मिलेर चाहिँ त्यसलाई राम्रो चाहिँ पालन गरेर प्रस्ताव राख्यो भने त्यो नमान्ने कुरो छैन। त्यो हामी मिल्नु पर्यो। हिजोदेखिको हिस्ट्री चाहिँ बनाएर चाहिँ एउटा कागजमा बनाएर राखेको त्यो चाहिँ सबैले चाहिँ संरक्षण गरेर त्यसलाई चाहिँ बनाएर राख्यो भने त्यो चाहिँ हाम्रो चाहिँ प्रमाणित हुन्छ। त्यही यसो मात्र हामीलाई थाहा छ। किन त्यस्तो चाहिँ हिस्ट्री नै छैन?
उहाँले दुईटा साथीले कुरो गर्नुभयो। एउटा रीतिथिति, अब हाम्रो संस्कार हुन्छ, यीहरूको चाहिँ दस्तावेज बनायो भने त्यो दस्तावेजमाथि टेकेर हामीले बोल्न सकिन्छ नि, यो त हाम्रो प्रमाण हुन्छ नि, यो पनि राम्रो कुरो हो। कुनै पनि दस्तावेज कसैको चाहिँ टेवा हुँदैन, सामुदायिक हुन्छ, साझा हुन्छ, किनभने त्यो सिङ्दी गाउँको लागि, अरूको चाहिँ हामी कुरो गर्दैनौँ। त्यस कारणले र अर्को कुरो गर्नुभयो, यो जुन चाहिँ यो असार 15 र साउन 15को कुरा छ, अहिले तपाईँले लासो भन्नुभयो, अर्को वर्ष पनि यसरी भेटेर चाहिँ सबैलाई चाहिँ खुसी भएर मेरो आशीर्वाद चाहिँ यसरी भेट्नु पाऊँ। सायद त्यही भएर होला बर्खा मासमा चाहिँ कोही कता हुन्छ, कोही कता हुन्छ, एउटा बुढो साउनमा सबै जुट्यो भने सबै सन्चो बिसन्चो सोध्ने एउटा माहौल थियो कि त्यसै अर्थले पनि भन्न सकिन्छ। र साउन 15, असार 15 चाहिँ दही चिउरा खाने, साउन 15 चाहिँ खिर खाने, यो चाहिँ नेपाल सरकारको पनि नीति छ, यो सबैलाई थाहा छ। र त्यसमा के भयो भने मैले अघि पनि भनेको थिएँ, नेपाल सरकारको नीतिभन्दा पनि हाम्रो थिति अगाडि रहेछ कि बुढो साउनै मान्दा आयो नि त हामीले, तर भनाइ मात्रै उल्टो भयो। उनीहरूले चाहिँ यहाँ बुढो साउन नरपरे जस्तै होइन, हाम्रो आजीले भन्नुभएको थियो, यहाँ युरे जम्मै यहाँ सङ्कलन लगभग यहाँ मुमु चाहिँ छिउ भएर आज खिरै हेरे जब खानु त खिरै रहेछ नि त आखिर, एउटा पवित्रको रूपले, होइन र? त्यो भन्दाखेरि अहिले चाहिँ उनीहरूले नेपाल सरकारले के गर्थ्यो भने साउन असार 15मा चाहिँ दही चिउरा खाने, साउन 15मा चाहिँ के अरे खिर खाने भनेपछि त यो त हाम्रै नीति टिपिएको छ नि त, सबै हाम्रै थिति टिपिएको छ नि त। थिति भनेको यति बलियो चिज हो, किन कसैको चाहिँ नीतिसँग चाहिँ थिति टुराउँदैन, गाउँको थिति छ त छैछ, होइन र? हो, यस्तो कुराहरू चाहिँ हामी युवा अहिलेको हाम्रो जेनेरेसनले हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। र म अब चाहिँ अब ढिलो पनि भइसकेको छ, खाना खाने बेला पनि भइसकेको छौँ। हाम्रो चाहिँ संस्थामा क्राबा सिङ्दी तमुसमाजले हामीले क्राबा सिङ्दी तमुसमाज र सिङ्दी गाउँलाई सम्पर्क संयोजक भन्छौँ। सम्पर्क संयोजकमा हाम्रो आदरणीय दाजु हिमालयन माध्यमिकका शिक्षक युवराज दाई हुनुहुन्छ, आदरणीय दाजु युवराज गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ सिङ्दीमा यस्तो यस्तो भएछ है भन्ने कुरो यहाँ नासक छतैमा हो कि इच्छालैमा हो, हामीलाई सूचना प्रवाह गर्नुहुन्छ। हामीले फेरि संस्थामा यस्तो भएको छ है दाइ, आज यस्तो गर्दैछौँ है भनेर उहाँलाई हामीले सूचना प्रवाह गर्छौँ। त्यसकारण उहाँले गाउँको रीतिरिवाजमा र पोखरा क्राबा सिङ्दी समाजको रीतिरिवाजमा अन्तर भएको कुराहरू, छुटफुट भएको कुराहरू उहाँले समेट्नुहुन्छ। हामीभन्दा उहाँ बिचमा सहकार्य भएर संयोजक भएर काम गर्नुहुन्छ, उहाँलाई धेरै ज्ञान हुन्छ। त्यसकारण आज यो बुढो साउनको उद्देश्य र शुभकामना बारे उहाँले चाहिँ आफ्नो छोटो भनाइ राखिदिनु हुन म आदरणीय दाजु युवराज गुरुङज्यूलाई, सम्पर्क संयोजक युवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
क्राबा आजी सिङ्दी तमुसमाज पोखराले आयोजना गरेको यो बुढो साउन मनाउने कार्यक्रममा अनौपचारिक रूपमा कार्यक्रम सञ्चालक भाइ सचिव यम भाइलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा आइसकेको छ, म बिचबाट जान चाहन्छु। हामी आदिमकालमा मनुष्यहरूबाट वस्त्र हुँदै क्राबा र आजीबाट सिङ्दीमा आइपुगेका छौँ। क्याप्टन दाइले भन्नुभयो, म सिङ्दीबाट कुरो गर्दैछु अहिले, अगाडि छोडेर। जब क्राबाबाट आसिनहरू झर्नुभयो अगाडि, हामी पछि झऱ्यौँ। त्यहाँ झरे पछाडि सँगै बस्ने जुन कपाल भयो, बाचा गऱ्यौँ हामीले, बाचा गरेको छँदैछ, त्यहाँ बाचा गऱ्यौँ। सँगै बस्ने बाचा गरे तापनि सँगै बस्दाखेरि एउटै घरमा त झैझगडा हुन्छ भने सामाजिक त झगडा हुन्छ होला। त्यही भएर झगडा नगर्ने भन्ने शर्तमा हामी घलेहरू र लाम्छेनहरू चाहिँ त्यहाँ सँगै बस्यौँ। चल्दै गयो, हाम्रो परम्परा चल्दै गयो। यो कुरा त मैले भनेको कुरा होइन, मभन्दा अगाडिका धेरैले धोती फटाल्नु भएको छ, कछाड फटाल्नु भएको छ, अनि भोटो फटाल्नु भएको छ, उहाँले भनेको कुरा हो। सँगै मिलेर बसौँ भन्दाखेरि क्रियाकलाप चल्दै गयो। चल्दै जाँदाखेरि पहिले बाचा गर्दाखेरि झगडा नगर्ने भने तापनि बिचमा त
कहिले चल्लाको बारेमा भयो होला, कहिले बारीको बारेमा भयो होला, कहिले बच्चाको बारेमा भयो होला, झगडा भयो नि त। झगडा हुँदाखेरि त्यहाँ चाहिँ भद्रबाजी सुरु भयो। यसरी हुँदैन, मिलाउनु त बस्नु, पञ्चहरूलाई त बस्नु पऱ्यो नि त। त्यही सुरु भयो। त्यो हाम्रो गाउँको चाहिँ कथाले बताउँछ। त्यो सुरु हुँदाखेरि के गर्ने त, अरू बेला त भ्याइन्छ। जस्तै अहिले बुढो साउन मनाए पछाडि अब हिउँ लाग्यो, अघि भनेपछि नागपञ्चमी सुरु भयो, हिउँ लाग्यो, फेरि श्रीपञ्चमी सुरु भयो, बर्खा सुरु भयो, बर्खा सुरु लाग्यो। अरू बेला नभए चाहिँ भ्याउने नै भयो। कसैको आज झगडा आउँछ, निवेदन आउँछ, अथवा के भन्छ फिराद आउँछ, अघि भनेको फिराद आउँछ, मिलाउन सकिने भयो।
ल, सम्पूर्णलाई नमस्कार। हाम्रा बुद्धिजीवीहरू, उपाध्यक्षहरू, अग्रजहरू र सबै क्रबाजे सिङ्दी तमुङ समाजका सदस्यहरू, यहाँ हाम्रो साउन 15 मनाउने बारे धेरै छलफल भयो, धेरै कुराहरू पनि सिक्यौँ हामीले। र खास गरी अहिले उहाँ पहिला गाउँ प्रमुखले भन्नुभयो, उहाँलाई पनि थाहा छैन के कारणले मनायो, त्यही आइरहेको छ। यो चाहिँ के कारणले आयो भनेर अब पहिलो कुराहरूलाई हामीले पनि सोधेनौँ, हामीलाई पनि कन्फ्युज छ। मनाउनु त मनाइरहेछ, हामी सिङ्दी गाउँको चाहिँ जस्तो गरेछ हामीले त्यही गर्ने भने त्यो मनाइरहेको छ। तर के कारणले मनायो, अब हाम्रो बच्चाहरूले सोध्ला, तपाईँहरूले साउन 15 के कारण मनायो, यो के को यो हो भनेर सोध्यो भने हामीले के भन्ने? सबभन्दा त्यो अप्ठ्यारो परेछ हामीलाई। यहाँ त सबै बुढाहरू यहीँ छ होइन, के कारणले मनाएको? यहाँ त अब हिउँदोभरि, बर्खाभरि काम गर्यो, त्यहाँबाट हाम्रो काम सिद्धियो, अब चाहिँ अब रमाइलो बेला आयो, अब यसै त्यही भएर आफ्नो रमाइलोतर्फ लाग्यो भनेर त्यसरी मनाएको भन्ने कि कसरी भन्ने? आफूले हामी सबै बोल्ने भएपछि एउटै गर्नु पऱ्यो, सब मिलेर त्यो ओके गरेर त्यसरी गऱ्यो भने मेरो विचारमा त्यसो लाग्छ। बर्खाभरि दुःख यो भयो, त्यसरी दुःख पाएको, त्यो दुःख सिद्धिएर अब चाहिँ हामी चाहिँ एकदम रमाइलोतिर लाग्यो, अब हिउँदो लाग्यो, अब खानापिना पनि सबै बढ्दै जान्छ, अब राम्रो हुन्छ भनेर त्यसरी मनाएको भन्ने कि के भन्ने, त्यो एउटा सबैले विचार गरेर चाहिँ हामीले लिखितमा राख्यो भने भोलि पर्सि हाम्रो बच्चाहरूलाई पनि त्यसो भन्यो भने हामीलाई नै एकदम राम्रो जस्तो लाग्छ है, मेरो विचारमा त्यो छ। अनि बुढाहरूले पनि भन्नु कस्तो गर्दा राम्रो होला, सबैको विचार हो, बुढाहरू मात्रै होइन, ठिटाहरूले पनि भन्नुहोस्, सबै भन्ने अधिकार छ। अब कुन चाहिँ राम्रो होला जस्तो छ, त्यसरी राखिदियो भने हामी बोल्ने मौका पाउँछ। मलाई त्यस्तो विचार लागिरहेको छ। अब त समाज यो त मादियो मादि चाहिँ आयो, अब बुढा सानो दियो मादियो, ता त्यो कारणले मादियो, ता थाहा आएछ है, त्यस्तो भइरहेछ कि।
खाना खुल्यो, खाना खुल्यो। ल, अब चाहिँ हामी खिर भात खाएर गफसफ मिठो शुभकामना दियो। अब चाहिँ खानाको लागि तयार गर्दैछौँ है त। खाना खाने आमु। ल, सेल्फ सर्भिस, तातो तातो चिकन भात। ल, हाम्रो बुढो साउन चाहिँ यसरी मान्दैछौँ है साथीहरू। हाम्रो बाबा बाजेहरू, ठुलबाबा ठुलदाई सबैसँग मिलेर बुढो साउन खिर खाना खाएर अहिले फेरि सबैजना यसरी मिलेर खाना खाँदैछौँ। सम्पूर्ण सिङ्दिलीवासीहरू। ल ल काका, हुन्छ। बुढो साउनको पार्टी, बुढो साउनको पार्टी ठिटोहरू नि मिसिएको छ, हामी पनि जोर अब।
के हुँदैछ बाबु, खाना खायो?
हुन्छ बाबा, अब खाने। सबैजना खाना खाँदै हुनुहुन्छ। बुढा साउन चाहिँ भव्य साथ मनाइराखेका छ सम्पूर्ण क्राबाजे सिङ्दिलीवासी बाबा आमाहरू। हुन्छ आमो। ल, कस्तो रहेछ दाइ खाना? यामी, यामी, यामी। बुढो साउन दह्रो। सही हो, सही हो।